भारतको नक्सा के यसपालि मात्रै प्रकाशित भयो? कसैले तपाईँलाई भारतको पोहोर प्रकाशित अथवा 2 वर्ष अगाडि प्रकाशित नक्सा र आजको नक्सालाई चाहिँ मतलब एक ठाउँमा राखेर कसैले दाँजेर देखाएको छ? हाम्रो लिपुलेख कहिले मिचियो भन्ने कुरा परराष्ट्र मन्त्रालयले यो दिनदेखि भनेर अहिलेसम्म पनि दिन यकिन गरेर जनताको सूचनामा लिएर आउन सकेको अवस्था देखिन्न। अब तपाईँको राजनैतिक दल यस्तै छ नि त, अब कसलाई गरौँ? अब गुहार एलसी खोलेर इम्पोर्ट गर्न मिल्दैन राजनैतिक दल र राजनैतिक नेता। तर त्यतिखेर यो विवाद उठ्छ र जब कश्मीरको स्ट्याटसलाई लिएर पाकिस्तानले नेपालमा कार्यक्रम गर्छ, त्यस पछाडि यो विवाद उठ्छ उग्रताका साथ। जिम्मेवार प्रतिपक्षी दलको भातृ सङ्गठन, विद्यार्थी सङ्गठनले इन्डियन एम्बासी अगाडि गएर पाकिस्तान जिन्दाबाद भनेर उसका विद्यार्थी नेताहरूले नारा लगाउँछ। 2 वर्ष अगाडिको भारतीय नक्सा र आज प्रकाशित भारतीय नक्सामा उनले देखाएको नेपालको सीमाको स्ट्याटस परिवर्तन भएको प्रमाणित गरेर आजसम्म कुनै पनि रिपोर्ट आएको छैन। देख्नु भएको छ? त्यो धरापमा पारेको भने त निश्चित छ कि भारतबाटै प्रेसर भएको, चाइनाबाट चाहिँ यो त भारतको प्रेसर ठिक छ भनेर रेटिफाई अथवा गरेको। यो राष्ट्रियताको मुद्दालाई अगाडि लिएर आएर यसलाई ढालको रूपमा कहीँबाट उपयोग गरियो। यो सिस्टमका सूत्रधारहरूले प्रायोजित रूपमा अहिले नै यति नै खेर यो किन आयो?
यो नक्सा सार्वजनिक भयो त्यसपछि नै सुरु भयो। त्यो नक्सा
नक्सा सार्वजनिक आज पोहोर सार्वजनिक भएको थिएन नक्सा भारतको। अहिले गुगल गरेर हेर्नुहोस्, भारतको संविधानमा भारतको नक्सा छैन। तर सगरमाथा चाहिँ नेपालभित्रै छ भनेर अब हामीहरू सब अहिले अनि
होइन, यो चीनले पनि विभिन्न ठाउँमा सिमाना मिच्यो भनेर आइरहेछ।
त्यो कुरो म बोल्दिनँ, मलाई यसै पनि गाली गरेर तमास छ तपाईँको चाहिँ मतलब सञ्जालिया मान्छेहरूले। गएर एकचोटि लप्चे गुम्बा भन्ने ठाउँमा जानु, त्यहाँको लामा गुरुहरूलाई भेट्नु, लप्चे गुम्बादेखि माथि चाहिँ न्यालम जाने बाटोसम्म हिँडेर आउनु अनि मसँग कुरा गर्नु।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु नेपाल आजमा। नेपाल आजमा म सबैभन्दा पहिला हाम्रो नियमित स्तम्भ कुरा खसरा मिठामा हाम्रो विश्लेषक अरुण सुवेदी सरलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद।
आज म यहाँसँग खास गरी यो पछिल्लो भारतले सार्वजनिक गरेको उसको नक्सा र त्यसपछि उत्पन्न परिस्थितिको विषयमा पनि कुराकानी गर्छु। यो लिपुलेख कालापानी विवाद खास के हो?
अनि खास विवाद त नेपाल र भारतको सीमा विवाद हो र लिपुलेखमा त चीन पनि जोडिन्छ होइन।
होइन, अब यो धेरै वर्षदेखि यो एउटा विवाद। हजुर हजुर,
अब कालापानी त सीमा विवाद हो।
होइन, यो जस्तो महाकाली नदीको उद्गम स्थल नेपालकै हो, लिम्पियाधुरा नेपालकै हो भन्ने छ, तर त्यसलाई भारतले हामी पहिल्यैदेखि त्यहाँ बसेका छौँ, त्यस्तो केही पनि होइन, दुई देशबिचको सम्बन्ध बिगार्नको लागि यो दुष्प्रचार गरिरहेको छ भनिएको छ। अहिले यही प्रकरणलाई लिएर देशभर आन्दोलन पनि चलिरहेको छ। यो पटक पटक किन यस्तो विवाद भइरहेको छ सीमालाई लिएर?
होइन, सीमालाई लिएर यो विवाद चाहिँ आजको दिनमा फुत्त निक्लिएको विवाद चाहिँ होइन, तर प्रदर्शन चाहिँ फुत्त निक्लिएको हो अहिले होइन।
हजुर,
यो चाहिँ आजभन्दा पहिलेका भारतीय नक्सा र नेपाली नक्साहरूलाई एक ठाउँ भिडाएर राख्दाखेरि पनि अब जुन कालापानी र लिम्पियाधुरा क्षेत्र छ त्यो चाहिँ अब सीमा विवादको क्षेत्र बनिआएकै हो। र खास गरिकन कालापानी र लिम्पियाधुरा क्षेत्र चाहिँ नेपालकै क्षेत्र हो भनेर 2015 सालमा त्यहाँका मानिसहरूले मत पनि खसालेको र 15 सालको मन्त्री परिषदले गरेको निर्णय बमोजिम भएको जुन जनगणना थियो त्यो जनगणनामा पनि त्यहाँका मानिसहरू नेपालप्रति नै पट्टि नै चाहिँ मतलब गणना गरिएको थियो। त्यस पछाडि जुन चीन र नेपालको अरे चीन र भारतको युद्ध भयो, त्यो युद्ध ताकादेखि त्यहाँ चाहिँ कालापानी क्षेत्रमा आएर भारतीय सेनाहरू बसे। त्यो बसेपछि पञ्चायत कालभरि यो चाहिँ मतलब न पब्लिकको नोटिसमा आयो न राज्यले नै कसैलाई नोटिसमा लिएर आयो। राज्यको इन्स्टिट्युसनल मेमोरीमा त्यतिखेर के के छन् भन्ने कुरा पनि आजसम्म पनि हामीहरूले सार्वजनिक रूपमा प्राप्त गर्न सकेका छैनौँ। तर यो चाहिँ त्यतिखेर अब चाहिँ सबै जनताहरूले थाहा पाए जब त्यस क्षेत्रका सांसद प्रेमसिंह धामीले यो कुरो चाहिँ संसदमा उठाउनुभयो र तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले हाम्रो त्यहाँ टेरिटोरियल डिस्प्युट छ र त्यो क्षेत्र चाहिँ हाम्रो हो भनेर विधिवत रूपमा भारत सरकार समक्ष चाहिँ नेपालको पक्ष राख्नुभयो। त्यस पछाडि यहाँ राष्ट्रियताका जति कुरा गरे पनि जे जस्तो गरेर जति उफ्रिए पनि र यी बिचबिचमा जुन राष्ट्रियताका फिभरहरू आउँछन् ती फिभर जसरी आए पनि यसलाई नेपाल सरकारको तर्फबाट आधिकारिक रूपमा त्यसरी गिरिजाप्रसादले राखे पछाडि त्यसरी तात्विक रूपमा राखेको र कूटनैतिक पहलद्वारा यसलाई समाधान गर्नलाई कोसिस गरिएको त्यत्रो ठुलो चाहिँ मतलब पहलहरू जनताले जान्न पाएका छैनन् र मैले पनि जान्न पाएको छैन। जनताले जान्न पाएको भए त मैले पनि जान्न पाइहाल्थेँ। त्यसरी चाहिँ मतलब जनतालाई सूचित गराएको छैन कुनै पनि सरकारले। र यो अहिलेको जुन भारतको नक्सा प्रकरण हो, त्यो नक्सा प्रकरण नितान्त उसको चाहिँ काश्मीरको स्ट्याटस परिवर्तन भएपछि उसले नयाँ नक्सा निकाल्यो र उसको तपाईँले भनेर प्रश्न सोधे जस्तो पनि छैन उसको। मैले राम्ररी हेरेँ सरकारी उनीहरूको विदेश मन्त्रालयको वक्तव्य, हामीले नेपालप्रतिको सीमाको स्ट्याटस कुनै परिवर्तन गरेका छैनौँ भनेर आधिकारिकताका साथ भनेका छन्।
हजुर,
र
त्यसो भए नेपालमा चाहिँ किन विवाद यसरी आन्दोलनमा उत्रिएको होला त?
नेपाल र त्यो त जसले विवाद गरिरहेको छ त्यसलाई भन्नुहोस् न। मैले त अब
नक्सा अब कालापानी क्षेत्र त भारतले मिचेको हो नि त,
त्यो मिचेको होइन भनेर त मैले भनेकै छैन। तपाईँहरूलाई खालि यस्तै झिल्के कुरा मात्रै मनपर्छ होइन?
होइन? झिल्के कुरा होइन। अब
आज राम मन्दिरको कुरा थियो, तपाईँले त्यत्रो पवित्र कुरा त सोध्दै सोध्नु भएन।
त्यसमा पनि म आउँछु,
त्यो नेपालको होइन भारतको हो भनेर मैले भनेको छु, कुनै नेपालीले भनेको छ होइन?
होइन मैले त्यसो भनिनँ,
तर टेरिटोरियल डिस्प्युट त छिमेकीका बिचमा त हुन्छन्। हाम्रो र पाकिस्तानको के टेरिटोरियल डिस्प्युट हुनु? हाम्रो त सीमा नै जुत्दैन होइन? छ विवाद छ, लिम्पियाधुरा र चाहिँ कालापानी क्षेत्र नेपालको हो, लिपुलेक नेपालको हो भनेर हामीहरूले चाहिँ मतलब चिनसित पनि र भारतसित पनि सम्बन्धित कुरा सुशील कोइराला हुँदाखेरि लिपुलेकको कुरा चिनसित पनि उठाइएको हो, गिरिजाप्रसाद कोइरालाको पालामा भारतसित पनि उठाइएको हो यो कुरा। तर अहिलेको चाहिँ मतलब कन्सिक्वेन्सेस बडो गजब छ क्या। यो आजको विवाद होइन, महेन्द्रका पालादेखिको विवाद हो। नेपाल पक्षले पञ्चायत पछाडि त अनवरत रूपमा अफिसियल्ली अनअफिसियल्ली उठाइराखेको अवस्था हो यो 47-48 सालदेखि। तर त्यतिखेर यो विवाद उठ्छ र जब कश्मीरको स्ट्याटसलाई लिएर पाकिस्तानले नेपालमा कार्यक्रम गर्छ त्यस पछाडि यो विवाद उठ्छ उग्रताका साथ। र एउटा चाहिँ जिम्मेवार प्रतिपक्षी दलको भातृ सङ्गठन विद्यार्थी सङ्गठनले पाकिस्तानको इन्डियन एम्बासी अगाडि गएर पाकिस्तान जिन्दाबाद भनेर उसका विद्यार्थी नेताहरूले नारा लगाउँछ। यसलाई कसरी लिने चाहिँ महत्त्वपूर्ण कुरा
त्यो त सरकारले हेर्नु पर्यो नि यसमा त कूटनीतिक रूप
हो। त्यसो तपाईँ मसित किन कुरा गरे त?
होइन।
सरकारले होइन, मैले जानकारी राखेर मैले यो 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 चाहिँ आपत्तिजनक र यो चाहिँ विश्लेषण योग्य विषय हो, यसमा प्रवेश गर्नुपर्छ।
यहाँले त जानकारी राख्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, त्यही हिसाबले। हजुर,
हेर्नुहोस्, त्यसकारण यसरी सामाजिक उत्तेजना, राजनैतिक उत्तेजना फैलाएर र इरिटेसन दुवैतर्फ द्विपक्षीय सम्बन्धलाई चाहिँ एकदमै टकरावपूर्ण र तनावपूर्ण बनाएर समस्याको समाधान हुन्छ कि यसको कूटनैतिक माध्यमबाट हुनुपर्छ?
यो सामाजिक राजनैतिक उत्तेजना त्यसो भएदेखि कसले फैलाएको हो त? यो प्रतिपक्षीको भातृ सङ्गठन उचाल्नेदेखि यो सबै काम
अनि जो जसले नारा लगाएको छन् उनीहरूलाई सोध्नुहोस् न, म नारा लगाएर हिँडेको छैन।
होइन? यहाँले विश्लेषण गर्दा कसले गर्यो होला त?
यसलाई त भद्र कूटनीतिक रूपले मैले देख्दाखेरि चाहिँ तिनवटा घटना अचम्म किसिमले आएका छन्।
हजुर,
पहिलो कुरो, अहिलेसम्म नेपालको अखबारले के प्रकाशित गरेको छैन र नेपालको सरकारले पनि के प्रकाशित गरेको छैन भने 2 वर्ष अगाडिको भारतीय नक्सा र आज प्रकाशित भारतीय नक्सामा उनले देखाएको नेपालको सीमाको स्ट्याटस परिवर्तन भएको प्रमाणित गरेर आजसम्म कुनै पनि रिपोर्ट आएको छैन। देख्नु भएको छ? 2 वर्ष अगाडिको नक्सा, अब 2 वर्षको छोड्नु, मोदी आउनुभन्दा अगाडिको नक्सा, अहिलेको नक्सामा कुनै नेपालको सीमाको पक्षमा अरूतिर त उसको परिवर्तन भयो भने प्रान्तै एउटा दुईवटा अलग अलग प्रान्त आए होइन।
र अहिलेको नक्सा उस्तै छ, बराबरै छ। हजुर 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 हजुर, त्यही त, हाम्रो सीमासँग मात्रै चासो, हामीलाई उतातिर किन चासो?
हाम्रो सीमासित हाम्रो चासो हो नि, हाम्रो सीमाको स्ट्याटस परिवर्तन भएको प्रमाणित गरेर कसैले नक्सा प्रकाशित गरेको छैन।
हजुर,
त्यो प्रमाणित गरेर नक्सा प्रकाशित भयो भने अनि त्यस पछाडि जे प्रतिक्रिया दिनुपर्छ दिउँला। तर यो चाहिँ मतलब 50 वर्षदेखि हाम्रो झन्डै
त्यसो हुँदा भारतले सार्वजनिक गरेको यो नक्सामा हाम्रो सिमानामा केही पनि भएको छैन, यो बेकारमा यो।
नक्सा होइन, विवाद यथावत छ, तर उसले आज मोदीको पालामा निर्माण भएको विवाद पनि होइन यो, केपी ओलीको पालामा निर्माण भएको विवाद होइन यो।
हजुर हजुर, महेन्द्रको पालादेखि जारी छ।
महेन्द्रको पालादेखि जारी छ। त्यतिखेर यसलाई गुपचुप राखियो। 47 साल प्रजातन्त्र आएपछि यो चाहिँ मतलब जनप्रतिनिधिहरू र तत्कालीन सरकारले पनि उत्तरदायी मतलब एकदम जिम्मेवारीपूर्ण किसिमले अगाडि बढाएको हो त्यतिखेर। तर अहिले यस्ता परिवर्तन जस्तो कि कश्मीरको स्ट्याटस भारतभित्र परिवर्तन भएको छ, त्यसप्रति पाकिस्तानको गम्भीर आपत्ति छ।
हजुर।
नेपालको सरहदभित्र पाकिस्तानले चाहिँ त्यो आपत्तिको विषयलाई लिएर कार्यक्रम गर्यो। त्यो कार्यक्रमको तुरुन्तै पछाडि यो घटना बढी नै सेन्सिटिभ किसिमले अगाडि आयो।
त्यसो हुँदा पाकिस्तानले यहाँ यस्तो किसिमको विवाद झिकाइरहेछ।
अनि त्यो त म कसरी भन्नु प्रमाणित नभई, मैले त के भने त्यो घटनाको विवरण मात्रै तपाईँलाई दिएको, प्रमाण नभई कसरी म भन्न सक्छु त्यस्तो कुरा।
हजुर हजुर हजुर
अनि त्यस पछाडि एउटा चाहिँ मतलब धेरै उत्तेजनापूर्ण चाहिँ वातावरण निर्माण भएको तपाईँहरूलाई थाहा छँदैछ।
हजुर।
यो चाहिँ सडकमा पपुलिजमको प्रतिस्पर्धामा नेपालका नेताहरू पनि अगाडि बढेको देखिराख्नु भएको छ। शेरबहादुरजीको फोन प्रकरण होस् कि, हालाकि त्यसमा चाहिँ बरु प्रधानमन्त्रीजीहरू त्यति चाहिँ मतलब अलिकति जिम्मेवारीपूर्ण किसिमले अगाडि सुन अनि फोन
त्यसो हुँदा शेरबहादुर देउवा जो पूर्व प्रधानमन्त्री पनि हुन्, त्यत्रो प्रतिपक्षीको ठुलो होइन होइन उनले बिना जानकारी राखेर त्यत्तिकै फोन गरे होला नि त, मैले त्यो बुझ्न खोजेको।
ए मलाई बोल्न दिनुहोस् न यार, एकछिन
जस्तो नक्सा चाहिँ केही परिवर्तन नभइकन त उनले त्यत्तिकै फोन गरे त
होइन त, अब अनि त्यो भयो भने त काङ्ग्रेसले आधिकारिक रूपमा निकाल्नु पऱ्यो नि त। 2 वर्ष अगाडिको नक्सा र आजको नक्सामा यो परिवर्तन भएको हुनाले हाम्रो आपत्ति छ भनेर निकाल्नु पर्यो। तर विवादित जवान हो, एउटा नेपाली भएको हैसियतले त्यो चाहिँ सरहद हाम्रो भित्र पर्नुपर्छ भन्ने मेरो पनि दाबी हो।
होइन, त्यो नक्सामा नै। हजुर हजुर हजुर
हामीले सल्टाउन सकेनौँ भने ब्रिटिसहरूलाई साक्षी राखेर र ब्रिटिसले भने बमोजिम दुइटै पक्षले मान्नु पर्छ, किनभने उनीहरूले निर्धारण गरेको सीमा त्यो एउटा त्यो कुरासम्म म एउटा नेपाली भएको हुनाले भन्नै पर्छ।
हजुर हजुर।
तर आज के भने आजको आज निर्माण भएको यो चाहिँ मतलब हाम्रो सीमा विवाद होइन, मैले भन्न खोजेको त्यति हो। र त्यस्तो कन्सिक्वेन्सेस हुन्छ। र अनि नेपाली कङ्ग्रेसको नेवी सङ्घको विद्यार्थीहरू गएर पाकिस्तान जिन्दाबाद भनेर नारा लगाउँछन् भने यसको अर्थ के?
त्यो त प्रतिपक्षीले आफ्नो अब स्वार्थ अनुसार।
विवाद भारतसित छ, भारतसित छ, विवाद भारतसित छ होइन?
हजुर हजुर हजुर।
अनि पाकिस्तान जिन्दाबाद भनेपछि यो के भनेको? यो चाहिँ हेर्नुहोस्। त्यसकारण यो विवादमा चाहिँ उत्तेजनामा फैलाएर विवादलाई यथावत राखेर अन्यथा किसिमको खेती गर्न लागि त छैन भन्ने पनि यसबाट प्रश्न उठ्दछ।
त्यसमा नेवी सङ्घले त्यसो भए यस्तो गर्न लागिरहेको छ, विवाद अन्यथा उसमा
नेवी सङ्घले नै गर्न, नेवी सङ्घको नारामा त्यस्तो देखियो। नेवी सङ्घको त के औकात होला र यत्रो सबै काम गर्ने? अब कहीँबाट त गराइयो होला प्लटिङ।
त्यही त कहाँबाट गरायो होला, मैले त्यही बुझ्न खोजेको।
त्यो कन्सिक्वेन्सेस भएपछि निर्क्योल निकाल्ने तपाईँहरूको काम हो, म त के निर्णायक हो र?
अनि सर त्यसो भए त महेन्द्रले 1962मा जति बेला कालापानीमा भारतीय सेना राख्न दिए त्यति बेलादेखि चाहिँ के कारणले दिए होला नि, के रह्यो होला त्यो बिचमा केही यहाँले अध्ययनमा केही पाउनुभयो?
होइन, यसको चाहिँ मतलब अनौठो कन्सिक्वेन्सेस छ। तपाईँले 62 61मा नेपालमा सम्भवतः कु भयो 2017 साल, 61 नै वर्ष
हजुर हजुर। 2019तिर भनिएको छ, जे होस् 1962को अलिक बढी चर्चित छ। हजुर हजुर।
17 सालमा कु भयो होइन। कु भइसकेपछि कुमा चाहिँ बीपी कोइरालाको विरुद्ध राजा महेन्द्रलाई नेहरूले सहयोग गरेरै बीपी कोइरालालाई विस्थापित गरेको भन्ने कुरा डकुमेन्टेड रूपमा आइसकेको छ। बीपीले डकुमेन्टेड गरेर जानुभएको छ, त्यसलाई होइन भनेर महेन्द्रले डकुमेन्टेड गरेका छैन होइन। र कन्सिक्वेन्सेस हेर्दाखेरि देखिन्छ त्यस्ता कुराहरू। र त्यस पछाडि इमिडिएटली 1962मा जुन इन्डो चाइना वार हुन्छ, त्यो वारको बेला चाहिँ त्यहाँ सेनाहरू भारतीय सेनाहरूले क्याम्प बनाउँछन्। त्यो किन स्ट्राटेजिकली एकदमै महत्त्वपूर्ण ठाउँ छ कालापानी चाहिँ। त्यहाँ उनीहरूको क्याम्प बन्छ र त्यो वारमा त्यहाँको जुन आबादी चाहिँ सबै विस्थापित हुन्छ। फेरि अहिले मलाई लाग्दैन कि लिम्पियाधुरातिर कुनै जनआबादी छ भन्ने कुरा। त्यो वारको बेला तिनीहरू विस्थापित पनि भएर तलतिर झरे। अब को भारततिर गयो कि को नेपालतिर आयो त्यसको कसैकोसित अभिलेख छैन।
सेना गएर बसेपछि त बस्ती कसरी हुन्छ र? हजुर
सेना गएर त्यहाँ बस्यो। त्यस पछाडिको स्थिति हेर्दाखेरि के देखिन्छ भने जुन 13 सालदेखि भारतको नेपालमा सैनिक उपस्थिति उप नेपालले गम्भीर आपत्ति जनाउँदै आएको थियो, टङ्कप्रसाद आचार्यको पालादेखि, उहाँ प्रधानमन्त्री हुँदादेखि। अनि त्यो मिलिटरी मिसन चाहिँ लगभग 26-27 सालसम्म बसिया छ नेपालमा, उत्तरी बेल्टमा। अनि अस्ति मात्रै यसको बारेमा कान्तिपुरमा डाक्टर भेषबहादुर थापाको लामो वार्ता आएको छ।
हजुर।
हुन त त्यतिखेर उहाँको उमेर उहाँ 36-37 को होला जस्तो लाग्छ इस्वी सन्। उहाँको उमेर 25, 26, 27, 28 वर्षभन्दा तल 25देखि 30 वर्षको बिचमा हुनुपर्छ।
हजुर हजुर।
तर उहाँ एकदमै सानै समयमा लगभग 30 वर्षको उमेरमा त गभर्नरै भएको मान्छे हो उहाँ। त्यस कारण उहाँ चाहिँ प्यालेससित नजिकै मान्छेको रूपमा पनि लिइन्छ। त्यो नेपालको क्याबिनेटभित्र कुरा उठ्दाखेरि चाहिँ, क्याबिनेटभित्र अथवा काहीँ कुरा उठ्दाखेरि राजा महेन्द्रले चाहिँ अब इन्डियनहरूलाई अहिले सेक्युरिटीको हिसाबले साह्रै आपत्ति छ, छोडिदेऊ भन्ने कुरा गरेको भनेर भेषबहादुर थापाले अस्ति 2-3 दिन अगाडिको कान्तिपुरमा भन्नु नै भएको छ। र यो कन्सिक्वेन्सेस चाहिँ के देखिन्छ भने, यो सबै स्थिति कस्तो देखिन्छ भन्नुहुन्छ भने, आफू सत्तामा बस्नका लागि महेन्द्रले त्यहाँ भारतीय सेनालाई बस्नका लागि कुनै न कुनै किसिमको फेसिलिटेसन दिएका थिए भन्ने कुरा चाहिँ बुझ्न गाह्रो छैन, त्यो हिसाबले चाहिँ बुझिन्छ। तर त्यो क्षेत्रको टेरिटोरियल सोभरेन्टी नै भारतलाई दिएका थिए भन्ने कुरा चाहिँ काहीँ पनि रेकर्डमा छैन, नेपालको इन्स्टिट्युसनल मेमोरीको रेकर्डमा छैन। अब भारतीयहरूले पनि त्यो रेकर्ड भए देखाउनु पर्यो, होइन? त्यसरी राजाले दिएको हो भने पनि टेरिटोरी त दिन पाउने अधिकार राजालाई छैन। बिचबिचमा प्रयोजनको हिसाबले शोध भर्ना सट्टापट्टा धेरै देशहरूले गरेका छन्। त्यो सट्टापट्टा गरे अब त्यसको सट्टापट्टा कहाँ लिएका छौँ हामीहरूले, त्यो देखिनु पर्यो। त्यस कारण त राजै भएको अथवा राष्ट्राध्यक्ष भएकै कारणले पनि एउटा देशको टेरिटोरियल सोभरेन्टी चाहिँ पार्टिकुलर एरियाको टेरिटोरियल सोभरेन्टी अर्को देशलाई दिन पाउने अधिकार हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण त्यसो टेरिटोरियल सोभरेन्टी उता नदिएको हो भने के आत्मा कुन आधारमा भारतीय सेना त्यहाँ बसिराखेको छ त? त्यसको स्ट्याटस त नेपाल सरकारले खोज्नु पर्यो। तर यसको स्ट्याटस भनेको मसाल जुलुस लगाएर चाहिँ खोज्ने पाराले एउटा उत्तेजना हुन्छ। अब द्विपक्षीय सम्बन्धलाई झन् अप्ठ्यारो भएर पोजिसनिङ लिने स्थिति आयो भने चाहिँ यसको परिणति राम्रो हुँदैन। मैले भन्न खोजेको त्यति मात्रै हो। र नेपाल सरकारले अविलम्ब यो चाहिँ सडकीय उत्तेजना, कूटनीतिक मामलाको सडकीय उत्तेजनाको वातावरणलाई अन्त्य गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, द्विपक्षीय मामलामा तेस्रो देशलाई जिन्दाबाद भन्नेहरूलाई चाहिँ मतलब एक किसिमको कूटनीतिक मामलाको चाहिँ अभद्र किसिमले उत्तेजनात्मक वातावरण निर्माण गरेको हुनाले एउटा चाहिँ तिनीहरू उप पनि मलाई त कानुनी दायरामा लिएर आउनुपर्छ। यहाँ नेपालमा होइन
त्यसमा त जस्तो मोदीकै पुतला दहन गरिरहेछन्, ओलीको पुतला दहन गरिरहेछन् होइन, त्यसमा सत्तारूढ दलको भातृ सङ्गठनहरू नै छन्, यो प्रतिपक्षीले मात्र धर्मनिर्वाह गरेको छैन।
त्यो त होइन त पुतलै दहन गर्न त डेमोक्रेटिक सोसाइटीमा अब जसको पनि गर्लान् होइन, के ठुलो त्यो डेमोक्रेटिक लिडरहरूको पुतला दहन हुनु भने कुनै ठुलो कुरो त म मान्दिनँ त्यसलाई,
सत्तारूढ दलकै भातृ सङ्गठन पनि आन्दोलनमा मिसिएको छ नि त।
निक्लिएको छ। तर यो वातावरणलाई अविलम्ब चाहिँ मतलब सरकारले चाहिँ यो वातावरण अन्त्य गर्न पहल गर्नुपर्छ। यसले कूटनीतिक सम्बन्ध झन् बिग्रिन्छ र हामीहरूका जुन पोजिसनिङको स्थिति आयो भने झन् हामीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ। त्यस कारण पोजिसनिङको स्थिति दुइटै देशमा आउन नदिनका लागि सरकारले पहल गर्नुपर्छ। र जुन 48 साल 49 सालदेखि जुन चाहिँ मतलब कालापानीको स्ट्याटसको बारेमा कुरा भइआएको छ त्यसमा अविलम्ब कुरा गर्नुपर्छ। यदि चाहिँ मतलब तात्कालीन सरकारले द्विपक्षीय सम्झौतामा चाहिँ त्यहाँ सेना राख्न दिएको र त्यो चाहिँ एउटा आवधिक रूपले त्यो चाहिँ मतलब कुनै प्रकारको लेटर अफ एक्सचेन्ज अथवा कुनै प्रकारको सम्झौता छ भने त्यो पनि भारत सरकारले लिएर आउनु पर्यो होइन। त्यो अवधि सकिएपछि त त्यहाँ राख्ने उसको अधिकार स्वतः सकिन्छ। होइन भने तात्कालीन रूपमा तज्जनित कारणले उसले राखेको हो भने त्यसबाट फिर्ता गर्नु पर्यो। तर त्यसको स्ट्याटस चाहिँ कूटनैतिक रूप पहलद्वारा तुरुन्त अब यसलाई यस्तो मामलालाई चाहिँ लामो समयसम्म खिचेर केही अर्थ छैन।
राजनीतिक दलहरू पनि सबै यो मामिलामा चाहिँ एकजुट हौँ भन्ने हिसाबले अगाडि बढाए त देखिन्छ नि।
त्यो देखिया छ, त्यो स्वागतयोग्य कुरा हो। यस्तो कुरामा त एकजुट भएर अगाडि बढ्नु।
तर आफ्ना भातृ सङ्गठनहरूलाई त्यसरी उत्तेजित भएर त्यस्ता प्रकारका चाहिँ पाकिस्तान जिन्दाबाद भन्ने जस्ता टिप्पणी मतलब नारा एउटा कूटनैतिक नियोग अगाडि लगाएर अभद्र किसिमले प्रस्तुत हुन चाहिँ रोक्नु पर्यो।
यो पाकिस्तान जिन्दाबाद भन्ने नारा प्रतिपक्षीले लगायो, त्यो आन्दोलनभित्र सत्तापक्षको भातृ सङ्गठन पनि छन्। यही विषयमा म अलिकति फेरि पनि प्रश्न हुन चाहन्छु, यो बाहिरी तत्त्वले उचालेको होइन, किनभने इन्डियाले जति बेला बिहिबार भारतीय विदेश मन्त्रालयले के भनेको छ भने बाहिरी तत्त्वहरू लागेर दुई देश बीचको सम्बन्ध धुलमिल्याउन लागि परे भनेको छ।
त्यो शङ्का स्थापित हुने सेन्टेन्स चाहिँ नै त्यो वक्तव्यमा परेको छ। अब परिस्थिति त्यस्तै बन्दै गयो नि त।
तर अब यहाँ त फेरि सामाजिक सञ्जालदेखि सबै हेर्नु भनेदेखि चाहिँ इन्डियाले मिचेको छ, समस्या छ भन्ने खाले देखिन्छ सबै।
कुन त्यो
सामाजिक सञ्जालमा सबै त्यो मान्छेहरू सबै त्यति उफ्रिरहेछन्, जिल्ला जिल्लामा आन्दोलन छ।
होइन, अब टेरिटोरियल डिस्प्युट छ भन्ने कुरा चाहिँ सामाजिक सञ्जालले आज लेखे पनि नलेखे पनि उहिलेदेखि स्थापितै कुरा हो त यो।
अनि त्यो त भित्री मनमा त देखिन्छ।
देखिन्छ अहिले नै, किनभने अहिले नै अर्को पनि कारण छ तपाईँलाई म।
हजुर।
अहिलेको प्रणालीले इकोनोमिक डेलिभरी गर्न सकेको छैन, मान्नुहुन्छ? आर्थिक अवस्था खराब छ,
मान्छु।
राजनीतिक अवस्था खराब छ, एउटा नागरिकको रूपमा भने जर्नलिस्टको रूपमा अब खराब छ, सरकारले डेलिभरी गर्न सकेका छैन र सिस्टम जोखिममा छ भन्ने कुरा कामरेड प्रचण्डले बोल्नुभएको हो अन रेकर्ड, प्रधानमन्त्रीजीले बोल्नुभएको हो अन रेकर्ड, सर्वदलीय बैठक डाकेको सिस्टम खतरामा पर्यो भनेर। सिस्टम खतरामा कहाँबाट पर्यो त? सिस्टमलाई खतरा पार्ने एकजना विस्थापित महाराज ज्ञानेन्द्रबाट हुनुपर्ने हो। उनले आह्वान गर्यो कि यो सिस्टमलाई डिपोज गरेर पुरानैमा फेरौँ भनेर चाहिँ उनले आह्वान गरेको भए सिस्टम खतरामा पर्यो भन्ने एउटा स्थिति स्थापित हुन्थ्यो। त कहिले विस्थापित राजाबाट कुनै त्यस्तो कुरा तपाईँले कहीँ नोटिसमा आएको छ? छैन। यो सिस्टम परिवर्तन गर्नु पर्यो भनेर नारा लागेको छ, कहीँ नारा जुलुस कहीँ भएको छ, ठुलो आन्दोलन
वितृष्णा देखिन्छ त्यो,
तर आन्दोलन भएको छैन। अनि सिस्टममाथि खतरा कहाँबाट आइपुग्यो त? स्पष्ट छ, नेपालका कुनै पनि परिवर्तन छिमेक निरपेक्ष छैन, छिमेकबाट प्रेसर भयो।
छिमेकभित्र पनि त्यहाँ विभिन्न तत्त्वहरू छन् नि, तिनले पो
तिनीहरूमा अहिले छिमेकबाट प्रेसर भयो है यो सिस्टमको, किनभने यो संविधान र यो संवैधानिक प्रणालीसित असहमति राखेर त्यत्रो नाकाबन्दीको हदसम्म मोदी गएका होइनन्।
हो
हो। अस्ति आएर नि सी जिनपिङले चाहिँ तिमी बुद्ध धर्म र कन्फ्युसियसमाथि हाम्रो गर्व छ किन भने त तिमीहरू चाहिँ सांस्कृतिक ध्वंसतिर लागिरहेका छौ, यसपट्टि हाम्रो असहमति छ भने होइन, त्यति बुझ्नु परेन। अनि छिमेकीहरूले यो प्रणाली र अहिलेको आधारभूत संवैधानिक प्रावधानहरू विरुद्ध गम्भीर आपत्ति चाहिँ मतलब मानेर एक किसिमको दबाब निर्माण भएको हुनाले नेपालका नेताहरूले यो प्रणाली खतरामा पर्यो भने, किनभने यो प्रणालीका लागि यो प्रणालीलाई ओन गर्ने शक्तिहरूसित सम्झौता गरेका त हाम्रा नेताले हो नि त, होइन? अनि यिनीहरूले चाहिँ त ल प्रणाली धरापमा पर्यो भने, त्यो धरापमा पारेको भने त निश्चित छ कि भारतबाटै प्रेसर भएको हो, चाइनाबाट चाहिँ यो त भारतको प्रेसर ठिक छ भनेर चाहिँ मतलब त्यसलाई चाहिँ मतलब रेटिफाई अथवा गरेको प्रष्ट छ बुझ्दा। त्यो स्थिति भएको हुनाले अहिले त्यो प्रेसरलाई विथ स्ट्यान्ड गराउन यो राष्ट्रियताको मुद्दालाई अगाडि लिएर आएर यसलाई ढालको रूपमा कहीँबाट उपयोग गरियो। यो सिस्टमका सूत्रधारहरूले प्रायोजित रूपमा अहिले नै यति नै खेर यो किन आयो?
यो नक्सा सार्वजनिक भयो त्यसपछि नै सुरु भयो
नक्सा सार्वजनिक। आज पोहोर सार्वजनिक भएको थिएन नक्सा भारतको, अहिले गुगल गरेर हेर्नुहोस् भारतको संविधानमा भारतको नक्सा छैन।
अनि नक्सालाई लिएर त
नक्सा सार्वजनिक भएको त काश्मीरको स्ट्याटस परिवर्तन भएर न सार्वजनिक भएको हो, काश्मीरतिरको न हो। पोहोर भारतको नक्सा के यसपालि मात्रै प्रकाशित भयो? कसैले तपाईँलाई भारतको पोहोर प्रकाशित अथवा 2 वर्ष अगाडि प्रकाशित नक्सा र आजको नक्सालाई चाहिँ मतलब एक ठाउँमा राखेर कसैले दाँजेर देखाएको छ? तपाईँ त पद चाहिँ मिडियाको मान्छे, दाँजेर दुईटा नक्सा एक ठाउँमा राखेर देखाएको छ कसैले?
त्यसो
रातो रात यो मुद्दा आयो कसरी हेर्नु न। भारतले हाम्रो जमिन मिच्यो भने त आजदेखि त होइन, उहिले के भने 48 सालदेखि हामीले विधिवत स्थापित गरेको कुरा हो। त्यो हाम्रो हुनुपर्छ भन्ने हाम्रो माग हो।
अब यी सबैमा यहाँको विश्लेषणले चाहिँ के भन्छ, यो मुद्दा कहाँबाट आयो त? इन्डियाबाट कै त्यही तत्त्वबाट आयो कि पाकिस्तानबाट आयो कि चिनबाट आयो त?
होइन, यो मुद्दा भित्रैबाट आयो, दुईटा कारणले आयो। यो दुईटा स्वार्थहरू एक ठाउँ देख्छु म।
हजुर
एउटा के छ भने कश्मीरको स्ट्याटस परिवर्तन भएकोमा पाकिस्तानलाई जसरी भए पनि यो स्थितिलाई प्रोभोक गराउनु थियो, त्यसैले नेपालको सरहदभित्र उनीहरूले कार्यक्रम गरे र नेपालका केही मान्छेहरू, सत्तारूढ दलकै नेताहरू त्यसमा सहभागी भए।
हजुर
त्यस पछाडि नाटकीय रूपमा एउटा सत्तारूढ दलकै विद्यार्थी सङ्गठनले चाहिँ सबभन्दा पहिलो पुत्ला दहनको कार्यक्रम सुरु गर्यो, त्यो के अरे भनौँ समाजवादी फोरमले।
हजुर।
त्यो एउटा उनीहरूको अन्तर्राष्ट्रिय स्वार्थ त्यहाँनिर मिसिएको देखिन्छ। अर्को कुरो भने यो सिस्टम भनेको त मैले पहिलेदेखि भनेको छु, सांस्कृतिक अतिक्रमण मैत्री, छिमेक द्रोही र नेपालको भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्न असक्षम दस्तावेज हो यो संविधान, र त्यही संविधानले निर्धारित गरेको राजनीतिक प्रणालीमा हामीहरू आज छौँ। र यो संविधानलाई जसले ओन गरेका हुन्, जसको डिक्टेसनमा यो संविधान निर्माण भएको हो, तिनै शक्तिले आज चाहिँ के भने यो संविधान र यो प्रणाली खतरामा पर्यो भनेर यो मुद्दालाई अगाडि लिएर आएर संवैधानिक प्रणालीमाथिको खतरालाई टार्ने कोसिस गरेर अगाडि लिएर आइएको हो। यो मुद्दा आजको होइन है, धेरै पुरानो हो र यसलाई चाहिँ कूटनीतिक माध्यमबाट सरकारले गर्नुपर्छ भनेर पार्लियामेन्टमा सबै पार्टीका नेताहरू छन् त, तिनीहरूले बोल्न सक्दैनथे।
यसो हेर्दा त सबै एकमुख,
राजदूतलाई शेरबहादुरले राजदूतलाई चाहिँ मतलब फोन गरेर चाहिँ हिरोपन्थी देखाउनुपर्छ, पार्लियामेन्ट छैन, लिडर अफ अपोजिसन उहाँ होइन,
राजदूतले मेसेज लिएर जाने भनेर बोलेको होला नि त।
लिडर अफ अपोजिसन होइनन् उनी।
तर यसो हेर्दा त सबैजना यसमा त यो मामिलामा एकमत जस्तो देखिन्छ होइन?
होइन, यो मामिलामा
बाहिर मात्रै एकमत हो कि यिनीहरू जस्तो भित्रभित्र चाहिँ?
होइन, कुरो त्यो होइन।
हजुर,
लिम्पियाधुरा र कालापानी नेपालमा आउनुपर्छ, लिपुलेकमाथि हाम्रो क्लेम छ, त्यो पनि नेपालभित्र आउनुपर्छ भन्ने कुरामा यिनीहरूसित म पनि एकमतमा छु नि। दुई मतमा को छ र?
सबै नेपाली एकमत छन्।
सबै नेपाली एकमतमा छन्, त्यो ठुलो कुरा होइन कि।
हजुर हजुर।
तर अहिलेको जुन अपिभल आइरहेको छ नि र जुन उद्देश्यले आइरहेको छ र जे गर्न खोजिएको छ नि, त्यसप्रतिको चाहिँ मेरो चाहिँ आपत्ति हो र त्यसप्रतिको चाहिँ मेरो विश्लेषण हो। के आज रातोरात सुन्नु,
त्यसो हुँदा यो सिस्टमलाई थ्रेट गर्नलाई यस्तो खालको चाहिँ
सिस्टमलाई थ्रेट आयो भनेर सिस्टमलाई चाहिँ मतलब बचाउनका लागि यो फल्स फ्ल्याग निर्माण गरिएको हो। मेरो त गम्भीर आरोप छ।
यो सिस्टमलाई बचाउन, अब जस्तो सिस्टमै थ्रेट भएर सिस्टमै रहँदैन भने त कसरी बच्छ र?
सिस्टमलाई अब
अनि यो
सिस्टममाथिको चाहिँ मतलब सिस्टममाथिको असन्तुष्टि त हाम्रा छिमेकीको हो नि त,
हो, त्यो त संविधान जारी गर्दा ताकाकै छ।
जारी गर्दैदेखि थाहा छ नि।
हजुर,
सिस्टमलाई जतिखेर चाहिँ मतलब अप्ठ्यारोमा पार्न सकिन्छ र यो सिस्टमलाई परिवर्तन गराउन सकिन्छ, त्यसका लागि त छिमेकीहरू लागेकै छन् त। के छेपन
त्यसो हुँदा यो सरकार ढाल्नेसम्मको षड्यन्त्र हो। त्यसो हुँदा यसमा
सरकार ढाल्नु र सरकार त यही सिस्टम अनुसार ढल्ने बन्ने गर्छ, त्यो मतलबको विषय
होइन, 2/3 अलि बढी बहुमत भयो, अलि बढी निर्णय लिन सक्ने भयो, अलि दह्रो भयो भन्ने पर्या हुनसक्छ नि त।
होइन। त्यस्तो अब त्यो कुरा पनि नयाँ होइन नेपालमा, होइन। त्यो नियन्त्रित अस्थिरता रहिरहन्छ, यो जतिवटा सिट आए पनि भनेर मैले पहिलेदेखि भनेकै हो। त्यो अहिले पनि तपाईँले हेर्दा भइहाल्छ, नियन्त्रित अस्थिरता छ नै।
छ।
जसले जति बलियो हुँ भनेर गफ दिए पनि नियन्त्रित अस्थिरतामा त निरन्तर छ नेपाल, त्यस कारण त्यो पनि हुनसक्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने अहिले सरकार अस्थिर भएर मात्रै चाहिँ सिस्टम कोल्याप्स तुरुन्तै हुने होइन कि, तर सिस्टमले नै अब डेलिभरी गरेन भनेर जनतामा जुन असन्तुष्टि थियो छ र त्यो एहसास जुन सत्तारूढ दलकै र प्रतिपक्षी दलका पनि धेरै नेताहरूलाई जो भइरहेको अवस्था छ, त्यो अवस्थामा चाहिँ सिस्टमलाई परिवर्तन गर्नका लागि काहीँ न काहीँबाट दबाब भयो, त्यो दबाबलाई थेग्ने अरू कुनै उपाय भएन।
हजुर हजुर
सरकारको डेलिभरी त छैन, सरकारको पक्षमा त ल एउटा राम्रो गर्यो, प्रतिपक्षले पनि राम्रो गर भनेर उनीहरूका पक्षमा चाहिँ जनलहर त स्थापित हुने स्थिति छैन, होइन। अहिले कुनै राजनैतिक दुर्घटना भयो भने यो सरकार र यो सिस्टमको पक्षमा मान्छे आउन सक्ने सम्भावना त छैन।
हजुर।
अनि यसलाई चाहिँ मतलब प्रोटेक्ट गर्न के गर्ने भन्दाखेरि त यो त अब टेरिटोरियल सोभरेन्टीको कुरामा त जनता आउँछ नि त, सबै आउँछ। अनि यो इस्युलाई अगाडि लिएर आइयो, त्यति हो। रणनीतिक रूपले भएको यति नै हो।
अब यसमा यत्रो धेरै हजुरले बुझ्नु भएपछि त कसले गर्यो त यसमा अलिक प्रश्न पारिदिनु न त।
गर त यो संविधान जसको हो त्यसैले गर्ने, जसको डिक्टेसनमा यो संविधान बन्या हो तिनीहरूले गराए, सिधा छ। कसको डिक्टेसनमा संविधान बन्या? मेरा तपाईँहरूकैमा पुरानो भिडियो हेर्नुहोस् न, मैले भनेकै छु नि, भारत असहमत, चीन असहमत, नेपालका जनताको रायसुमारी लिँदाखेरि नेपालका जनताहरू असहमत यो संविधानसँग, अनि कसले भनेर भन्यो? अनि त्यहाँदेखि व्हिप जारी गराएर पारित गरेको 8-9 जना नेताले।
नेताहरूले गराएको हो नि त। हो, अनि आफैले आफैले खाल्डो खन्ने गराउला नि त अहिलेको जस्तो यो सरकार र यो नेकपाले त्यस्तो गर्न सक्ला अथवा नेपालको राजनीतिक दलले त्यस्तो गर्न सक्ला?
के सन्दर्भमा भने यो
होइन, यो जुन यो अहिले अस्थिरता क्रिएट गर्ने पार्टमा
होइन, यो अस्थिरता क्रिएट गर्ने कुरा चाहिँ के हो भने अब सत्तारूढ दलकै भातृ सङ्गठन लागिरहेको छ भने त सत्तारूढ दलको कन्सेन्ट बिना लाग्छ? नेवीसँग त्यहाँ शेरबहादुरको कन्सेन्ट बिना गयो भने एक्सपेल गर्नु पर्यो।
ऊ त प्रतिपक्षी हो, ऊ त प्रतिपक्षी त जेसुकै भयो भने विरोध गरिदिने भयो, तर सत्तारूढ दल त आफै
अनि विरोध यहाँ त विरोध भनेको सरकारको भएन नि त, थोरै केपी ओलीको अफिस अगाडि बसेर विरोध गरे हो।
केपी ओलीको पुतला दहन भएपछि त त्यहाँ सरकारसँग नै विरोध छ यिनीहरूको।
अनि त्यो जाने इन्डियन एम्बासी, अनि त्यहाँदेखि त केपी ओलीको विरोध गर्ने भन्ने शेरबहादुरको कन्सेन्ट बिना त्यहाँ विद्यार्थी गयो, त्यसको जिम्मा लिनु पर्दैन कि नेवीसँग भातृ सङ्गठन होइन भन्नु पर्यो शेरबहादुरले? अखिलले चाहिँ म त आन्दोलन गरेको छ र अखिलको नेता म होइन भन्नु पर्यो केपी ओलीले। त्यसो भए सिधा छ, काङ्ग्रेस र तत्कालीन एमाले माओवादी तिनटैले चाहिँ मतलब यो संविधान बनाउँदाखेरि जोसित सौदाबाजी गरेका थिए त्यो शक्तिको निर्देशनमा आज यी सब काम भइरहेका छन्। तर यसले राइट डिरेक्सनमा हामीलाई लिएर जाँदैन। पोजिसनिङ
द्वन्द्व एउटा दङ्गा उत्पन्न हुँदैन यसले त, जिल्ला जिल्लामा मानिसहरू आन्दोलनमा उत्रिन थाले,
हुन्छ त गराउन खोजेपछि भइहाल्छ नि त। अब के सारा सिस्टम र सरकारको डेलिभरीको बारेका मुद्दाहरू सबै चाहिँ मतलब
कोल्याप्स भयो त्यसो भए
गर्तमा पुगेनन् होइन?
देशभक्तिको नाराले थिचो।
अब देशभक्तिको नाताले सब गुन्जायमान भयो, अभयदान भयो सरकार र सिस्टमलाई। त्यही गराउन खोजेको, तर हेरौँ कति दिनसम्म चल्दो रहेछ।
यसमा त जस्तो 72 सालमा भूकम्प जाँदाखेरि अलिकति राष्ट्रवादी केही छविहरू देखा परेको थियो, अब अहिले त कुनै पनि प्रकृतिको त्यस्तो थ्रेटै आइसकेको अवस्था होइन, एउटा धर्मराको मात्र हुन्छ नि, अब असन्तुष्टि मात्र चुलिएको हो, त्यसलाई डाइभर्ट गराउनलाई अहिलेको सत्तारूढ दलले यसरी अगाडि बढेको होलान् र
थ्रेट आएको छैन भने प्रधानमन्त्री र सत्तारूढ पार्टीको अध्यक्षले नै किन गुवा गर्नु पर्या त?
जनआक्रोश चाहिँ देखिन्थ्यो।
होइन, जनआक्रोश पनि त्यसप्रति लक्षित नभइकन प्रचण्डले सिस्टमलाई थ्रेट आयो भनेर कहाँ के कारणले भने त?
तर अब
कारण केही त थियो नि त। प्रधानमन्त्रीले नै पार्लियामेन्टमा अन रेकर्ड किन भने त? अनि सर्वदलीय बैठक किन डाक्या त? सिस्टमलाई सिस्टम खतरा पर्यो भनेर डाक्या होइन, कहाँबाट खतरा पर्यो त?
त्यसो हुँदा त यो सबै माइक्रो म्यानेजमेन्ट जसले गर्छ उसैको पनि रोल छ।
छ त हाम्रो त तिन चारतिरबाट माइक्रो म्यानेजमेन्ट हुन्छ त, दक्षिण, उत्तर अनि त्यहाँदेखि आकाश।
उत्तरले अलि बढी चासो राखेर अब अलि बढी प्रायोरिटीमा पनि राख्यो, त्यस हिसाबले दक्षिणले चाहिँ यो खालको केही गरे त होइन नि।
अहिले यो त दक्षिणले आफ्नै विरुद्धमा त किन गराउनु पर्यो र उसले? त्यो देखिँदैन। त्यो तर्क र तथ्यले प्रमाणित हुनु पर्यो नि त। घटनाक्रमले पनि त्यो त्यतातिर लिएर जाँदैन होइन?
म यो यसैमा आउँछु, यो कालापानी र लिपुलेखसँगै सम्बन्धितमा। अब सारमा हामी कसलाई दोष दिने त? महेन्द्रलाई नै अब उनैकै कारणले नै यो हाम्रो समस्या यसरी निम्त्याइदिइराखे भनेर त्यता जाने कि अथवा यो काङ्ग्रेस कम्युनिस्ट?
इतिहासमा धेरै नेताहरूले, सबै नेताले राम्रै राम्रो काम गरेको भए नेपालको दुर्गति यस्तो हुँदै हुँदैन थियो।
अनि 27 सालमा कीर्तिनिधि विष्टले अरू सबै भारतीय चेकपोस्ट हटाउँदाखेरि त्यहाँको चाहिँ किन नहटाएका त?
सबैबाट त
अब त्यसरी त
यो नै अब चाहिँ तपाईँले यो कुरा निकाल्नुभयो, ऐतिहासिक कुराहरू हुन् यी। त्यो 27 साल पनि के भने 17 सालको सरकार डिपोज भएको हुनाले त्यो टिकेर 27 सालसम्म आइपुगेको हो, नभए पहिले नै त्यो हटिसक्थ्यो। किन जुन हिसाब कुरा तपाईँले बीपी कोइराला अगाडि बढिरहेका थिए, किनभने सत्तामा अवैधानिक किसिमले बसिराख्नलाई गैर प्रजातान्त्रिक किसिमले, अवैधानिक त नभनौँ, गैर प्रजातान्त्रिक किसिमले महेन्द्रलाई सत्तामा टिकिराख्न काहीँ न काहीँ त ट्रेड अफ सौदाबाजी त गर्नै पर्थ्यो। त्यो सौदाबाजी हिन्दुस्तानसितै भएको 25 सालसम्म। 25 सालमा सौदा नमिलेपछि सूर्यबहादुरजीलाई थुनेर अनि त्यहाँदेखि एन्टी इन्डियनिजमको उसमा अगाडि बढ्या हो। त्यो त प्रष्ट तपाईँले मन्त्रीहरूको विवरण, त्यतिखेरका वक्तव्यहरू सबै तपाईँ त आर्काइभहरू हेरे भइहाल्छ। अनि त्यतिखेर पनि के छ भने म चाहिँ दुईजना मान्छेलाई बढी सम्झिन्छु।
रेणुलाल राजभण्डारी, मधुसूदन लाल कि रेणुलाल राजभण्डारी हो, रेणुलाल नै जस्तो लाग्छ मलाई। रेणुलाल राजभण्डारी र भारतका त्यतिखेर चाहिँ पूर्व राष्ट्रपति भइसकेका 27 सालतिर पूर्व राष्ट्रपति राधाकृष्णन, सर्वपल्ली राधाकृष्णन, सर्वपल्ली राधाकृष्णनकै कारणले नै बढी उहाँले पनि पहल गरिदिएको त्यतिखेर र रेणुलाल राजभण्डारीलाई महेन्द्रले पठाएर चाहिँ नै ती चेकपोस्टहरू हटाउनका लागि चाहिँ कुरा भएको हो। तर त्यस पछाडि चाहिँ त्यो चेकपोस्टहरू हटाएपछि चाहिँ झन् फेरि इन्दिरा गान्धी र महेन्द्रको बिचमा बङ्गलादेशको मामलाले लिएर ठुलो तनाव पनि भयो, उत्पन्न भयो। अब यसका धेरै डाइमेन्सनहरू छन्। तपाईँको एउटा त 30 मिनट 45 मिनटको कार्यक्रममा सकिँदैन, कुनै बेला बोलौँला यसको बारेमा। तर त्यो चेकपोस्ट हटाउनलाई चाहिँ नेपालीमा त इतिहासमा साह्रै सम्झिनुपर्ने मान्छेहरू हामीहरू सम्झिँदैनौँ नि। तपाईँले बहादुर शाहको शालिग कहीँ देख्नु भएको छ?
र राजाको त अब जसले इतिहास निर्माण गरे उनीहरूलाई त लखेटिहाल्यो नि, कसको छ?
जसले नेपाल
पृथ्वीनारायण शाहको नि पछि न फेरि हजुर
पृथ्वीनारायण शाहको पनि भत्कायौँ होइन। अब कालापानीको माया गर्ने पृथ्वीनारायण शाहको शालिग भत्काउने मान्छे हामीहरू नै हौँ नि त। अनि जसले हाम्रो सरहद सतलजसम्म पुर्याएर नेपाली गर्वलाई यत्रो ठुलो बनायो, त्यो बहादुर शाहको कहीँ पनि शालिग छैन। भीमसेन थापाले त हाम्रो धेरै भूभाग गुमाएको हो नि त। उनलाई हामीहरूले राष्ट्रवादको आइकन मान्यौँ। अन्तिममा सन्धि गर्दा पनि प्रोटेक्टोरेट भयो। दुईटा बाहुनले आफ्नो टोपी अङ्ग्रेजका अगाडि भिख मागेर छाप थापेर अलिअलि त बाँच्यो यति नेपाल। जङ्गबहादुरले हाम्रो सरहद बढाएको हो कि होइन? हाम्रो चाहिँ सिमाना बढाएको हो जङ्गबहादुरले,
साटिदिए।
सिमाना बढाएको होइन। बाँके बर्दिया कैलाली कञ्चनपुर हाम्रोमा पारे होइन।
अनि यहाँ यता दार्जिलिङपट्टि साट्या भनेको छ नि त,
है, यस्तो कुरा पनि तपाईँ पढेर आउनुहोस्, कहाँ हुन्छ त्यस्तो?
होइन? त्यही छ यो यतापट्टिको भूभाग चाहिँ बाँकी बर्दियासँग चाहिँ सट्टापट्टा गरेको भनेर लेखाएको थियो एउटा बुकमा।
कसले लेखाएको छ त्यस्तो? लेखा छ त्यो किताब लेखेर लिएर आउनुहोस्, म तुरुन्त तपाईँको अगाडि जलाइदिन्छु।
त्यो लेखक मलाई याद भएन, त्यो बुकमा त्यही छ।
त्यस्तो उल्लु कुरा कहीँ छ? कुनै इतिहासले प्रमाणित नगर्ने कुरा हो त्यो कुरा। पूर्वको चाहिँ जुन दार्जिलिङ छ त्यो त सुगौली सन्धिकै बेला गएको हो, तर अलग स्ट्याटस छ त्यसको फेरि। त्यो डुवर्स एन्ड दार्जिलिङको स्ट्याटस र पश्चिम नेपाल जुन कुमाउँ गढवाल अल्मोडा गयो त्यतिखेरको दुइटाको अलग अलग स्ट्याटस छ सन्धिमा। त्यो कुरो सुभाष घिसिङले पनि उठाएका छन्, जो दार्जिलिङ आन्दोलनमा थिए, त्यो पटक्कै होइन। अनि जङ्गबहादुर हाम्रो राष्ट्रिय भिलेन होइन, जसले नेपालको सीमा बढाए, अनि त्यसपछि जसका सबै सन्तान पनि मारिएर लखेटिए, त्यो हाम्रो राष्ट्रिय भिलेन होइन। अनि बाबुराम बाबु सुन्नुहोस् एकैछिन, सुन्नुहोस्, किन त्यही छुचो कुरा मलाई बोल्न लाउनुहुन्छ, मेरो कुरा सुन्नुहोस् न पहिले।
अब यो प्रकरणमा चाहिँ महेन्द्र राष्ट्रिय भिलेन हुन्। हजुर
अनि त्यस पछाडि बाबुराम आचार्यसित सारा दस्तावेज लिएर चिनमा गएर चाउएनलाई र माओ सेतुङसित बसेर यसरी यसरी हाम्रो सीमा निर्धारण हुन्छ भनेर सीमा विवाद बीपी कोइरालाले समाधान गरे होइन, सगरमाथाको चुच्चो नेपालतिर पारे होइन। अनि कतिवटा धेरैवटा बुकी खर्क नेपालमा पारे, 27-28 कतिवटा बुकी खर्क नेपालमा पारे होइन। तिनीहरूको स्ट्याटस के छ मलाई अहिले थाहा छैन, तर सगरमाथा चाहिँ नेपालभित्रै छ भनेर अब हामीहरू अनि
होइन, यो चिनले पनि विभिन्न ठाउँमा सिमाना मिच्यो भनेर आइरहेछ, जस्तो यो नापी कृषि मन्त्रालयको।
त्यो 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 कुरा त्यो कुरो म बोल्दिनँ, मलाई यसै पनि गाली गरेर तमास छ तपाईँको चाहिँ मतलब सञ्जालिया मान्छेहरूले।
हजुर,
गएर एकचोटि लप्चे गुम्बा भन्ने ठाउँमा जानु, त्यहाँको लामा गुरुहरूलाई भेट्नु, लप्चे गुम्बादेखि माथि चाहिँ न्यालम जाने बाटोसम्म हिँडेर आउनु, अनि मसँग कुरा गर्नु।
सरकारले सार्वजनिक गरेको डकुमेन्ट विभिन्न चारवटा जिल्लाका विभिन्न ठाउँमा चिनले अलिकति सिमाना मिच्या छ भनेर 72 सालमा सार्वजनिक गरेको छ।
होला, अब त गरेछ, तर त म अरू केही बोल्दिनँ, त्यता गएर एकचोटि आउनु, म त पुगेको छु, अरूले पनि पुग्नु है। अनि त्यस पछाडि हेर्नुहोस् के अरे बीपी कोइरालालाई यता पारे, बीपी कोइराला अराष्ट्रिय तत्त्व हो, दस्तावेजमै हस्ताक्षर गरेर नेपालको टेरिटोरियल सोभरेन्टीलाई राजा महेन्द्रले भारतलाई त्यो क्षेत्रको टेरिटोरियल सोभरेन्टी सुम्पे भनेर चाहिँ अहिलेसम्म अप्रमाणित कुरो मैले भन्न मिल्दैन। तर नेहरूको समर्थनमा अथवा बीपी कोइरालालाई कु गर्दाखेरि त्यस पछाडि त्यहाँ चाहिँ सेना त बसेका हुन् नि त होइन। र यदि भेषबहादुर थापाले सही बोलेका हुन् भने कि भेषबहादुरले गलत बोले भनेर सरकारले कारवाही गर्नु पर्यो, होइन? त्यतिखेरका मान्छे होलान् महेन्द्रका अरू पनि सहयोगीले भन्नु पर्यो भेषबहादुरले गलत बोले भनेर। किन नवराज सुवेदी पनि अहिलेसम्म हुनुहुन्छ, त्यतिखेरको चाहिँ मतलब 25 सालकै मिनिस्टर हो उहाँ पनि, के भन्नु पर्यो? होइन भने त आफू सत्तामा बस्न त अनौपचारिक कम्प्रोमाइज त गरेकै देखिन्छ नि त। म धेरै महेन्द्रका धेरै कुराको प्रशंसक पनि हुँ। राजा महेन्द्रले गाउँ गाउँसम्म सरकार पुर्याए, धेरै कुरा प्रगतिशील कुरा पनि गरेका छन्, कति बरो गरेर कति आफ्नै उसले। म कुनै राजालाई पृथ्वीनारायण शाह पछाडि इफेक्टिभ राजा कसैलाई म मान्छु भने महेन्द्रलाई नै मान्छु, इफेक्टिभ राजा।
अब अहिले चाहिँ के गर्ने त सर? अहिलेको पार्टमा चाहिँ नेपालको नेताहरूले
तर किन त्यो अब तर त्यो कुरो त भएकै हो नि त, इतिहास निर्मम छ।
हजुर
बीपी कोइरालाका पाला 17 सालभन्दा अगाडि भएको पनि होइन।
यो लिपुलेख त 11 सालतिरबाटै सुरु भएको भनिन्छ नि त, मातृका प्रसाद कोइरालाको पालादेखि।
1954 होइन, मातृका प्रसाद कोइराला 11 सालमा फेरि प्रधानमन्त्री हुनुभयो होइन।
हजुर हजुर,
लिपुलेख प्रकरण चाहिँ 11 सालमा 1954 भनेको कति साल पर्छ?
त्यही 62बाट 8 त्यही त हो नि।
1954मा चाहिँ चीन र भारतको एउटा सन्धि भएको छ।
हजुर
त्यो सन्धिमा चाहिँ लिपुलेख पास चीनले भारतलाई तीर्थयात्रा र व्यापारको लागि उपलब्ध गराउने भनेको छ, त्यहाँ नेपाल देखिँदैन 1954। त्यो सन्धिको बेहोरा मसँग छ मेरो आर्काइभमा, र त्यतिखेर देखिँदैन।
हजुर,
त्यसकारण लिपुलेखलाई 54मै पनि चाहिँ मतलब चीनले आफ्नो मानेर अथवा भारतले आफ्नो मानेर त्यो लिपुलेख पासलाई सम्झौता गरेको छ। फेरि लिपुलेख चाहिँ कस्तो देखिन्छ भने केही लिपुलेख उतातिर पनि देखिन्छ होइन, र टिङ्करमाथि पनि टिङ्कर लिपु भन्ने देखिन्छ अब नक्सामा, म पुगेको छैन है। अनि उता चाहिँ इन्डियातिर पनि लिपु भन्ने देखिन्छ, तर लिपु पास चाहिँ इन्डिया र चाइनाको टिबेटको बिचमा देखिन्छ, नेपालको सरहद त्यहाँ पुगेको देखिँदैन अहिलेको नक्सा हेर्दाखेरि। 1965मा चाहिँ ब्रिटिस जियोलोजी कि जियोग्राफिकल सर्वेले बनाएको नक्सामा पनि त्यो देखिँदैन, त्यही नक्सा मैले हेरेको हो, त्यहाँ पनि देखिँदैन। अब यो चाहिँ कहिलेदेखि विवाद सुरु भयो म यकिन भन्न सक्दिनँ, यसैको कुरालाई मात्रै अध्ययन गरेर बसेको मान्छे पनि म होइन। तर 54को त्यो सन्धिमा चाहिँ त्यो उल्लेख गरेको छ। त्यसकारण कालापानी र लिम्पियाधुरा भन्दा पनि पुरानो हो कि लिपुलेख जस्तो लाग्छ मलाई विवाद चाहिँ।
हो, 54 र 62 भनेपछि त हजुर
तर हामीहरू यति अनएवेर रहेछौँ कि हाम्रो आन्तरिक मामलामा यति चाहिँ व्यस्त रहेछौँ, यस्ता कुराहरू हाम्रो राज्यको नोटिसमै आएनछन्। हाम्रो लिपुलेख कहिले मिचियो भन्ने कुरा अहिलेसम्म परराष्ट्र मन्त्रालयले यो दिनदेखि भनेर अहिलेसम्म पनि दिन यकिन गरेर जनताको सूचनामा लिएर आउन सकेको अवस्था देखिन्न।
70 वर्षपछि हामी खोज्दैछौँ।
तर अब चाहिँ के छ भने यसरी लिपापोती गरेर र उत्तेजना आफ्नै देशमा उत्तेजना फैलाएर केही अर्थ छैन। हामीले कूटनैतिक पहल गरेर हामी र इन्डिया बिचमा समाधान हुन सक्छ भने सक्छ, सक्दैन भने ब्रिटिसहरूलाई अगाडि लिएर आएर, किन सीमा त ब्रिटिसहरूको पाला निर्धारण भएको हो, ब्रिटिस डकुमेन्टहरूलाई साक्षी राखेर भए पनि यो सीमा सदा सदाका लागि छिमेकमा यस्तो प्रकारको सम्बन्ध लिएर दुवैतर्फलाई चाहिँ मतलब भलो हुन्न, तुरुन्त टुङ्ग्याउनुपर्छ यो कुरा।
हजुर हजुर, यो त्यसो भए एउटा यो ऋतिक रोशन काण्ड एउटा निकालेको थियो 57 सालतिर, त्यस्तै एउटा प्रोपोगान्डा मात्र क्रिएट गरिरहेको छन् अहिले चाहिँ भारतले, किनभने 2 वर्ष अगाडि चाहिँ त्यो नक्सा नेपालको सिमानालाई लिएर त्यही नै छ, अहिले पनि त्यही नै छ भनेपछि त त्यही एउटा प्रोपोगान्डा कसरी खेल्ने।
अनि त्यही त यो टाइम फ्रेममा यो किन यसरी सिचुएसन प्रोभोक भयो भनेर सबैले विचार मनन गर्नुपर्ने स्थिति म देख्छु। किनभने यो चाहिँ कि कसैले मलाई भनिदियोस्, म आफ्नो वचन फिर्ता लिएर तुरुन्तै आत्मआलोचना गर्छु। 2 वर्ष अगाडिको नक्सा र आज प्रकाशित गरेको नक्सामा नेपालप्रतिको स्ट्याटस के परिवर्तन भएको छ भनेर।
यो भारतसँगको सीमा विवाद जस्तो चिनको पनि अब सरकारले नै सार्वजनिक गरेको विभिन्न ठाउँमा चाहिँ मिचे होइन।
तर हामीहरूले एउटा कुरा चाहिँ तपाईँलाई सबै तपाईँ मार्फत दर्शकहरू सबैलाई भनौँ, जस्तो कि पाकिस्तानको पाठ्य पुस्तकमै
हजुर हजुर,
भारतको नक्सा चाहिँ जम्मू एन्ड कश्मीर विहीन नक्सा पढाइन्छ, चीनको के गर्छ भने अरुणाचल प्रदेशलाई disputed area of South Tibet भनेर नक्सामा प्रतिनिधित्व गर्छ, भारतको नक्सामा त्यसरी देखाउने गर्छ। त्यो हदसम्मको सीमा विवाद त हाम्रो छैन। त्यसकारण यो द्वन्द्व त्यसकारण हामीहरूले चाहिँ नि सहज रूपमा त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ भन्ने नै लाग्छ मलाई।
उनीहरूको त द्वन्द्वै चलिरहेछन्, काटामारै चलिरहेछ होइन।
अहिले त तपाईँलाई किन कराउनु पर्ने त पाकिस्तान, अहिले त भारतले गिलगिट बाल्टिस्तान, पिओके र अक्साई चिनलाई पनि त कश्मीरको नक्साभित्र राख्छ नि।
त्यही त मैले यहाँ जोड्न खोजेको नि सर, जस्तो
त्यहाँ चाहिँ बढी त्यो प्रोभोकेसन हुनुपर्ने होइन, त्योभन्दा बढी यहाँ प्रोभोकेसन चाहिँ भइरहेको छ। अब फेरि पहल कहिल्यै नगर्ने, यहाँभन्दा अगाडि त्यो टेरिटोरियल डिस्प्युट समाधान गर्न पहल गरेको यो हो भनेर सरकारले निकाल्नु पर्यो नि त। आखिर फेरि अहिले के छ भने
अनि यो जति बेला तात्छ नि त्यति बेला चाहिँ पहल गरेर देखिन्छ सर। जस्तो 53 सालमै अखिलको नेताहरू गएर कहिले झन्डा गाड्ने भनेर देखिन्छ, 74 सालमा लिपुलेख प्रकरण आयो, सुशील कोइराला र यो सुशील कोइराला सरकारको पाला पहल गरेको भनेको छ होइन।
एउटा चाहिँ त्यो त बबुरा।
पहल नगरेको भनौँ भने नि त्यस्तो खालको देखिन्छ। के हो यो चाहिँ?
अनि एउटा राजनीतिक र सामाजिक दबाब निर्माण भएपछि पहल गर्ने, त्यस पछाडि भुल्ने नेपालको चाहिँ मतलब सत्ताको चरित्र देखियो।
त्यसो हुँदा स्वार्थ हाबी भयो त त्यहाँ नेपालको राजनीतिक दलमा, पहल गरे जस्तो गर्ने, फेरि चाहिँ चुपचाप गराएर अनि पछि त्यत्तिकै हराउने भनेपछि
त मैले के टेरिटोरियल सोभरेन्टी नै उसलाई दिए बापत नेपालका राजनैतिक दलले पैसै लिए भन्ने कुरा हदसम्मको कमेना सोच त म पनि राख्दिनँ। तर
सत्तामा बस्न पाउनु पनि त
उनीहरूले सत्तामा बस्नको लागि निश्चित कम्प्रोमाइज गरेका स्थितिहरू चाहिँ देखिए।
राष्ट्रवादी बन्ने अनि हजुर
त्यो राजा महेन्द्र होस् कि त्यस पछाडिका सत्ताधारीहरू हुन्, त्यो त देखियो देखियो देखियो।
जोसुकैले पनि यो गरेको देखिन्छ। म यहाँ जोड्न खोजेको जस्तो विभिन्न दुइटै देशमा सीमा विवादहरू छन्, तर हाम्रो दुवै छिमेकी देशहरूसँग भारतसँगको मात्र सीमा विवादको चाहिँ पटक पटक यो आउँछ। अनि फेरि हाम्रो खुल्ला सिमाना पनि छ, हामी एक आपसमा चाहिँ त्यस्तै पऱ्यो भने फेरि ल हामी असाध्यै राम्रो छिमेकी पनि मान्छौँ। नरेन्द्र मोदी पहिलो पटक आउँदाखेरि असाध्यै नरेन्द्र मोदी जिन्दाबाद भनेर ठुलो नारा पनि भयो। पछि फेरि अब अहिले चाहिँ यो अलिकति एन्टी इन्डियन मुभमेन्ट भारतसँग अलिकति त्यस्तै नकारात्मक भावना जनताहरूमा पनि देखिन्छ। यो के भइरहेछ यो चाहिँ?
यो त कुरा के छ भने भारतको सीमामा जनआबादी भएको ठाउँमा भारतसँगको सीमा छ, भारतसितको सीमा विवाद हरेक मान्छेले चाहिँ मतलब नोटिस गरिराखेको हुन्छ होइन।
हजुर,
अब चिनको अघि मैले भनेको लप्चे भन्ने तपाईँले नामै सुन्नु भएको छ, लप्चेमा को जाने, जनसङ्ख्यै छैन त, चौरी चढाउन र भेडा चराउन पनि मान्छे पुग्दैन। त्यसकारण अलिकति कम नोटिसमा आएको पनि हुनसक्छ होइन। दोस्रो कुरा के छ भने भारतको विरोध गर्नु नै राष्ट्रवाद हो भन्ने स्कुलबाट लामो समयसम्म हामीहरू प्रशिक्षित भएर आएका छौँ। त्यसकारण भारतको विरोध गर्दाखेरि चाहिँ बढी हिरोपन्थी पनि हुन्छ नेपालमा चाहिँ, मतलब खुब म त हिरो भइहाल्ने भन्ने चाहिँ मान्छेलाई त्यो सोच निर्माण भएको देखिन्छ। तेस्रो कुरो चाहिँ अब खुला सीमा भएको हुनाले आवत जावत बढी भएको हुनाले जहाँ चाहिँ तपाईँको अन्तर्घुलन बढी हुन्छ ती कन्फ्लिक्ट पनि बढी हुन्छ, त्यो स्वाभाविक छ। त्यसकारण यी सबै कुराहरूले भूमिका खेलेको छ।
यो पटक पटक यस्तो विवाद गरिराख्नुभन्दा कतिपयले के भन्छन् भने होइन यो सीमामा कि चाहिँ ट्रम्पले मेक्सिकोमा वाल लगाइदिए जस्तो लगाइदिउँ अथवा काँडेतार लगाइदिउँ अनि पो समाधान हुन्छ भन्छन्।
त्यो त 2046 सालको बेलै भारतले पनि प्रस्ताव गरेकै हो। त्यो 6वटा मात्रै नाका खोलेर सबै चाहिँ बन्द गरेर वाल लगाउँ भनेर।
ए हजुर,
अब नेपालीहरूलाई पनि त्यो एहसास भएको जस्तो देखिन्छ। अब द्विपक्षीय सहमतिमा अब कुन अनुपातमा खर्च बिहोर्ने हो त्यो खर्च बिहोरेर लगाए हुन्छ, के फरक पर्छ, त्यो त राम्रै हुन्छ।
त्यही त यो सीमाकै कुरालाई कहिले सुस्तामा चाहिँ अब ठुलै चल्छ।
अब हामीहरूलाई पनि के छ भने त गनगन सुन्नु पर्दैन। अब हाम्राबाट यहाँबाट टेरोरिस्ट उहाँ गएर हामीलाई यो मार्का पऱ्यो ऊ मार्का पऱ्यो भनेर सारा बोर्डर त रेगुलेट गरे हुन्छ। किन 50को सन्धिले पनि बोर्डरलाई रेगुलेट नगर त भने होइन नि त, भिसा नभइकन आवत जावत गर्न पाउने मात्रै व्यवस्था गरे हो नि त, बोर्डरै रेगुलेट गर्नुपर्छ भने त होइन। बोर्डर रेगुलेट गरे हुन्छ द्विपक्षीय हितका लागि, त्यसले कसले त्यसमा कसले व्यवधान गर्ला र? तर त्यसलाई राजनैतिक मुद्दा रेगुलेट कहिल्यै नगर, राजनैतिक मुद्दा जहिले तहिले बनाउनु चाहिँ राम्रो होइन।
त्यसो हुँदा राजनीतिक दलले उही तातेको बेलामा मात्र यसो बोलिदिन्छन्, पछि वास्तै गर्दैन।
अब तपाईँको राजनैतिक दल यस्तै छ नि त, अब कसलाई गरौँ? अब गुहार एलसी खोलेर इम्पोर्ट गर्न मिल्दैन राजनैतिक दल र राजनैतिक नेता। हामीसित भएका
सरकारको परराष्ट्र नीति नै छैन त्यसो हुँदा, अहिलेको सरकारसँग पनि रहेन, पहिलाकोमा।
यो कसरी रिलेटेड गर्नुभयो तपाईँले? परराष्ट्र नीति हाम्रो परराष्ट्र नीति गम्भीर छैन, राजनैतिक रूपले प्रतिक्रियात्मक छ, व्यवहारिक छैन र यसले हामीलाई उचित प्रतिफल दिएको छैन। त्यसकारण यसको आधारभूत सिद्धान्त परिवर्तन गर्नुपर्छ भनेर 2008 देखि म उठाइआएको मान्छे हुँ।
अब राजनीतिक दलले पहल गरेन भनौँ भने पनि भूकम्पको बेलामा जति बेला नाकाबन्दी भयो त्यति बेला अहिलेका प्रधानमन्त्रीले त्यत्रो ठुलो अडान लिएर हामी सबै एक हुनुपर्छ भनेर त्यस्तो गरेका हुन् नि त, होइन र?
होइन, त्यतिखेर यसको बारेमा मैले प्रशस्त बोलेको छु होइन, सायद तपाईँले हेर्नु भएन। त्यतिखेर उहाँको त्यो अडानै चाहिँ मतलब जसरी उहाँलाई त्यतिखेर चाहिँ राष्ट्रवादको आइकन मानियो, त्यसको म चाहिँ विपक्षमै थिएँ, यो that's not the way भनेर। त्यो चाहिँ अघोषित नाकाबन्दी गलत थियो भनेर पनि भनेकै हो। तर तिनवटा कुरा चाहिँ अब मैले भन्नुपर्छ। तपाईँले केपी ओलीको कुरा उठाउनुभयो। म व्यक्तिगत रूपमा सांस्कृतिक राज संस्था आए हुन्थ्यो भन्ने मान्छे हुँ, तर राजा महेन्द्रलाई कहिल्यै सपोर्ट गर्दिनँ। राज संस्थाको, सांस्कृतिक राज संस्थाको स्थायी इन्स्टिट्युसन नेपालमा होस् भन्ने मान्छे भए पनि म चाहिँ नि महेन्द्रवादी होइन।
अहिले पनि त्यही धारणा राख्नुहुन्छ?
महेन्द्र अनि म प्रजातन्त्रवादी हुँ, प्रजातन्त्रका लागि सङ्घर्ष गरेका मान्छे हुँ। त 63 साल पछाडि गिरिजाप्रसादले जे जे गर्नुभयो त्यसले देशलाई तहस नहस पारो भन्ने मान्छे हुँ।
राज संस्था त्यसो भन्दा अहिले पनि चाहिन्छ भन्ने धारणामा हिँड्नु भएको छ।
प्रजातन्त्रको नाममा गिरिजाप्रसाद चाहिँ को पक्षको मान्छे होइन म, र राष्ट्रवादी मान्छे हुँ। तर गत निर्वाचनमा केपी ओलीले जुन चाहिँ एउटा पार्टिकुलर देशप्रतिको घृणा चिन्तन नै राष्ट्रवाद हो भन्ने स्कुल स्थापित गर्नुभयो, त्यो स्कुलको म समर्थक होइन। यो तिनवटा पक्षमा म बडो क्लियर छु। अब कसैलाई त्यो भ्रम हुन्छ भने गरून्, अब नेपालीहरूलाई उत्तेजना रमाउन आनन्द लाग्छ त रमाउन्, तर यी तिनै कुरालाई को विरुद्धमा सङ्गठित रूपमा र कार्यक्रम गरेर हिँड्ने मान्छे पनि होइन। म एउटा निष्क्रिय ओपिनियन मेकर हुँ, लागेको कुरा बोलिदिन्छु, त्यसलाई कार्यरूपमा लिन कसैले लिएर जान्छ मुद्दाको रूपमा भने उनीहरूको कुरा हो, तर म आफू यिनैलाई मुद्दा बनाएर म हिँड्नेवाला पनि छैन, हिँड्दा पनि हिँड्दिनँ, किनभने मेरो राजनीतिक अभिष्ट छैन।
यसमा नि सर, जस्तो सरले पनि सांस्कृतिक राजाको अपेक्षा गर्नुभयो, राजा पनि कुनै न कुनै रूपमा चाहिँ खै यहाँ मलाई भूमिका पहिलाको चाहिँ जिम्मेवारीहरू भन्ने खाले एक किसिमको अलि बढी सक्रिय भयो जस्तो, सबैजनालाई बोलाउने भेट्ने, अब यहाँले पनि भेट्नुभयो क्यारे होइन, त्यो खालको देखिन्छ। कतै त्यो सूक्ष्म रूपमा यो खालको नि एउटा वातावरण त तयार हुँदै गरे होइन?
थाहा छैन, मैले राजाको मुखबाट, विस्थापित राजाको मुखबाट अहिलेसम्म कुनै न कुनै किसिमको राज संस्थाको सान्दर्भिकता आवश्यक छ भन्ने आशयको अहिलेसम्म कुनै पनि वक्तव्य मैले पढेको छैन।
अहिले अब ज्ञानेन्द्र नै नबने पनि अब पारस त राजा बन्दिनँ भनेर घोषणा गरेर हिँडे, अब अरू कोही
अहिलेसम्म कुनै नोटिस खोइ अब त गलकोट भिरकोट कहाँ जाने हो त्यसो भए, होइन? तर एउटा इन्स्टिट्युसन, स्ट्रङ इन्स्टिट्युसनको रूपमा र नेपालको सांस्कृतिक र नेपालको राष्ट्रियताको युनिफाइङ फ्याक्टरको रूपमा त्यो संस्था रहिदिए हुन्थ्यो भन्ने बीपी कोइरालाको चिन्तनसित म सहमत मान्छे हुँ। त्यति कुरा चाहिँ हो।
आगामी दिनमा त्यो सम्भावना छ त?
नेपालमा सम्भावनै नदेखिएका धेरै परिवर्तनहरू भएका छन्। अहिलेका सबै सत्तारूढ दलहरूलाई गणतन्त्र नै सम्भावित परिवर्तन हुन्छ भन्ने लागेको थिएन। 12 बुँदे सहमतिमा पनि गणतन्त्र भनेर प्रचण्डले स्ट्यान्ड राखेका होइन। निरङ्कुश राजतन्त्रको अन्त्य भने हो। प्रश्न थियो राज संस्थाको कुनै कुनै अस्तित्वलाई स्वीकार गर्छौँ भने। केपी ओलीले त बैलगाडा पुगेर चढेर अमेरिका जानुपर्छ भनेर भनेकै हो। काङ्ग्रेस आधिकारिक रूपमा संवैधानिक राज संस्थावादी शक्ति नै थियो, तर गणतन्त्र भयो। अब रेट्रो गियरमा पनि तपाईँ हामीले अपेक्षा नगरेको परिवर्तन भयो भने कुनै चाहिँ मतलब मलाई आश्चर्य लाग्ने छैन।
अब जाँदा जाँदै सर, जस्तो के हुन्छ अब अहिलेको यो जस्तो उसको लागि सरकारले हुन त सर्वदलीय बैठक पनि डाकेको छ, सबैजना चाहिँ देखिन्छ, अब विभिन्न जिल्ला जिल्लामा आन्दोलन पनि छ, के गर्नुपर्छ सबैजनाले एउटा संयमित रूपमा अगाडि बढ्न चाहिँ?
होइन, यो आन्तरिक उत्तेजना फैलाएर तपाईँलाई कुनै लाभ हुनेवाला छैन।
हजुर,
कूटनीतिक विषयमा पोजिसनिङ गर्ने तरिका यो होइन। उहाँहरूले यो चाहिँ अब हामी कूटनैतिक पहल गर्छौँ भनेर आखिरी सीमा निर्धारण गर्नलाई द्विपक्षीय उसमा चाहिँ डिजिटल्ली हामीहरूले निर्धारण पनि गर्दै आएर निकै कार्य प्रगति भएर कहाँ वीरगन्ज कहाँसम्म त आइपुगेको पनि छ क्यार पूर्वबाट होइन, धेरै ठाउँहरूमा सीमा निर्धारण पनि भइसकेको छ। जहाँ
तर इपिजी प्रतिवेदन त बुझेको छैन नि त, भारतले इपिजी प्रतिवेदनलाई त स्वीकारेको छैन, त्यसभित्र चाहिँ विज्ञहरू राखेरै अगाडि बढेका हुन्।
तपाईँ कसरी अनरिलेटेड क्वेसन गर्नुहुन्छ बाबु, हो कि इपिजीको र यो सीमाको कहाँबाट आयो सम्बन्ध?
अनि त्यहाँ यही सबै कुराहरू चाहिँ त्यही विज्ञ समूहले टुङ्गाउने भनेको छ।
होइन, सीमाको लागि अर्कै समिति छ, अर्कै डिजिटल लगाउने भने आर्मी सहितको समिति छ एउटा, अर्कै छ। सीमाको जुन निर्धारण गर्दै आए त्यो एकचोटि चाहिँ मतलब ऊ पनि आएको थियो, कुरा पनि उठिएको थियो। वीरगन्जमा चाहिँ जङ्गबहादुरले गाडेको पिलरभन्दा उता पनि नेपाली जग्गाको अभिलेखीकरण भेटियो नेपाल मालपोत कार्यालयमा। अनि नेपालको सीमाभित्र पनि भारतेलीहरूको जग्गाको अभिलेखीकरण भेटियो उतापट्टिको उसमा भनेर आएको थियो। यो बिल्कुल अलग अलग विषय हुन्। इपिजी योसित कहाँ रिलेटै गर्दैन यो सीमाको अहिलेको उसित।
तर विज्ञ समूह त त्यही भित्रबाटै रहेर अगाडि बढ्ने, परराष्ट्र दुवै देशका परराष्ट्र सचिवहरूलाई जिम्मा दिएर परराष्ट्र सचिवहरूले अगाडि बढ्ने भन्ने थियो, तर मिटिङ।
भएन, एकदमै होइन। तपाईँले गलत तपाईँसित गलत सूचना भयो, त्यस्तो केही पनि होइन। इपिजीको अर्कै जुरिडिक्सन थियो, यो भने अर्कै हो। किन इपिजी भने म्यान्डेटरी छैन, यो भनेको द्विपक्षीय कमिसन भएको हुनाले म्यान्डेटरी हो, दुईटाको सहमतिमा नै उनीहरूले गरिरहेका छन्। यो त बिल्कुल अलग अलग विषय हो।
समय दिनुभयो, धन्यवाद सर।
ल, धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।